तपाईँ नेतृत्वप्रति असन्तुष्टि र 84मा बालेनसँग मिलेर जाने भन्ने नयाँ कुरा आएको छ। तपाईँकै मुखबाट सुन्यौँ है, हामीले तपाईँकै मुखबाट सुन्छौँ, यो के हो, स्पष्ट हो?
एकदम क्लियरली हाम्रो पहिलो फेजको आन्दोलनमा हाम्रो दुईटा टिम बनेको थियो। तपाईँहरूलाई पनि मिडिया ब्रिफिङ त भएकै होला होइन। एउटा टिमले चाहिँ नि हामी जतिजनाले यो पुरानो संस्कार, राजनीतिक संस्कारले देश बिग्रियो भन्ने लाग्छ, हामी सबैजना चाहिँ एक ठाउँमा आउनुपर्छ भनेर त्यति बेला स्थापित भएको र त्यति बेला रविजी स्वयंले गो have discussion भनेको। तर जुन तरिकाले यो एक महिना अगाडि मैले बालेनजीलाई भेटेको के भन्छ बसन्तपुरमा त्यो स्टेजमा हो, त्योभन्दा पछि त उहाँलाई भेटेको छैन। तर यो कुन तरिकाले प्रश्न अथवा न्युजहरू बनाइएको छ भन्दाखेरि डिफेन्सिभ पोजिसनमा राखौँ, डिफेन्सिभ पोजिसनमा राखेपछि जे पनि सोध्न पाइन्छ भन्ने तरिकाले गरिएको छ होइन। त्यो नितान्त यो तरिकाले चाहिँ नि हामीले राजनीतिलाई अगाडि लान सक्दैनौँ। हाम्रो वैकल्पिक राजनीतिको जुन यात्रा छ, जुन उद्देश्यका साथ म राजनीतिमा लागेँ होइन, त्यो उद्देश्य चाहिँ नि यो डिफेन्सिभ बनाएर भन्दा पनि वैचारिक स्पष्टताका साथ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। मैले हिजो पनि अन्तर्वार्तामा भन्छु, आज पनि भन्छु, उहिले पनि भनेको थिएँ, हामी जतिजनालाई यो चित्त बुझेको छैन, देशमा राजनीतिक संस्कार चित्त बुझेको छैन, पात्र मात्र होइन संस्कार भन्छु, राजनीतिक संस्कार चित्त बुझेको छैन होइन। जुन सबैजनालाई यो एउटा शब्द छ नि झोले बनाइएको छ, त्यो हामी जतिजनालाई चित्त बुझेको छैन। अब त हामी सबैजना एक ठाउँमा आउनै पर्छ। यो केन्द्रीय समितिमा पनि भनेको यो वान बाई वान एकजनालाई दुःख दिन्छ, पछि अर्कोलाई दुःख दिन्छ, पछि अर्कोलाई दुःख दिन्छ। यो त पुरा यो जो मान्छेहरूलाई नयाँ पोलिटिकल फोर्स आएर घाटा छ होइन, उहाँहरूको शब्दमा देशलाई त फाइदा छ तर उहाँहरूलाई घाटा छ, उहाँहरूले त वान आफ्टर अनदर अट्याक गर्छ नै। तर त्यो अट्याककोमा इन्डिभिजुअल्ली हामीले लड्छौँ कि एउटा होइन यो तरिका चाहिँ भएन भनेर सामूहिकतामा जान्छौँ। यो त अहिले तपाईँहरूको मिडियामा भन्नु पनि केही गाह्रो छैन। यो पार्टीबाट निर्णय गरेर हामीले जति पनि यो राजनीतिक संस्कारसँग चित्त नबुझेको मान्छेहरू उहाँसँग संवादै गर्ने। त्यो मात्र होइन, हाम्रो अस्तिको केन्द्रीय समितिको होइन, यो त
होइन, यहाँको व्यक्तिगत कुरा भन्नुपर्दा व्यक्तिगत रूपमा 84मा जुन आयो योमा जाने अवस्था रहन्छ।
हेर्नुहोस्, 84मा म चुनावमा उठ्छु कि उठ्दैन भन्ने कुरा कहाँबाट उठ्छु यो कुरा पनि मैले सोचेको कुरा छैन होइन। त्यसकारण म के कुरामा एकदम कन्भिन्स छु भन्दाखेरि जो मान्छेहरूले जति पनि पात्रहरूले देश विकास गर्छु यो पुरानो राजनीतिक संस्कारले भएन भने त्यो सबैजना साथीहरू चाहिँ एकै ठाउँमा आउनै पर्छ, फोरम बनाउनु पर्छ, अलायन्स बनाउनु पर्छ र जुन यो व्यथितिको विरुद्ध लड्नुपर्छ नै, यसमा दुई मत छैन होइन।
अब यहाँको राजीनामा के हुन्छ?
तर
त्यसो भए फिर्ता लिने अवस्था आउँछ कि आज बैठकमा पनि त्यो छलफल भयो, फिर्ता गर्ने अवस्था आउँछ?
मैले हजुरलाई फेरि वैचारिक लाइन हो,